मञ्चमा आसीन वरिष्ठ कमरेडहरू र यस समारोहमा उपस्थित सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूमा मेरो हार्दिक लाल सलाम। सर्वप्रथम म यहाँ अध्यक्ष कमरेडको प्रतिनिधिको हैसियतले यस ऐतिहासिक समारोहलाई उहाँले पठाउनु भएको ऐतिहासिक सन्देश यहाँ वाचन गर्ने अनुमति चाहन्छु। उपस्थित नेता कमरेडहरू, यस गरिमामय समारोहमा उपस्थित पार्टीका कार्यकर्ता तथा शुभचिन्तक साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज वैशाख 9, आजकै दिन 77 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टी स्थापना हुँदा देशमा जहानिया राणा शासनको कालरात्रि थियो। जहानिया शासनका विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ कमरेड पुष्पलालको अगुवाईमा नरबहादुर कर्मचारी, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठको सहभागितामा आजकै दिन पार्टी स्थापना भएको थियो। यो दिन केवल पार्टी स्थापनाको औपचारिक दिवस मात्र होइन, हामी आफैले आफ्नो जीवनमा गरेका सङ्घर्ष, त्याग र बलिदानले प्राप्त गरेको उपलब्धिको रक्षाका लागि सङ्कल्प गर्ने दिन पनि हो। यस गौरवपूर्ण दिनमा पार्टीका संस्थापक नेताहरू र दिवंगत भइसक्नुभएका अन्य अग्रज नेताहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। पार्टीको नेतृत्वमा भएको परिवर्तनको आन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। करिब 8 दशकको यात्रामा यस पार्टीले एकता र सफलताका सुखद उपलब्धि पनि हासिल गरेको छ र यसले पटक पटक विभाजनको पीडा पनि बेहोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको दशकौं लामो विरासत बोकेको हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट आन्दोलनको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै देशलाई समृद्ध र जनतालाई सुखी बनाउने गन्तव्य अँगालेको छ। स्थापनाको झन्डै 8 दशक व्यतीत गर्दा यस पार्टीले निरङ्कुशताको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने आन्दोलनको सफल अगुवाई गर्यो। संविधान सभाबाट जनताको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो। राष्ट्रिय हित र स्वाधीनताको रक्षाका लागि चुनौतीपूर्ण अवस्थामा पनि दृढताका साथ उभियो र देशको स्वाभिमानको रक्षा गर्यो। देशमा भौतिक र मानवीय विकासको जग बसाल्न र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा अघि बढाउने काम यही पार्टीले गर्यो। इतिहासदेखि वर्तमानसम्म गौरवपूर्ण भूमिका र उपलब्धिको हिस्सेदार रहेको नेकपा एमालेका लागि पछिल्लो पटक असामान्य अवस्थामा भएको निर्वाचन परिणाम प्रतिकूल रहन गयो। देशभक्त शक्तिहरूका लागि हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए र नेकपा एमाले त्यसलाई झेलेर यहाँसम्म आएको हो। आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। हाम्रो गौरवशाली र ऐतिहासिक पार्टीको जीवनमा चुनौतीहरू पटक पटक आए, तर यस पार्टीले आफ्नो उद्देश्यको झन्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने सङ्कल्प कहिल्यै छोडेन। आजको समयका चुनौतीहरूलाई हामीले पार्टीलाई एकताबद्ध बनाएर सामना गर्नुपर्नेछ। त्यसका लागि हामी सबैले प्रण गरौँ। केपी शर्मा ओली अध्यक्ष, 9 वैशाख 2083। अब म यस ऐतिहासिक समारोहमा आफ्ना पनि केही संक्षिप्त मन्तव्य यहाँ राख्ने अनुमति चाहन्छु। हुन त नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा र नेकपा एमालेको बारेमा अग्रज कमरेडहरूले धेरै विवेचना गरिसक्नु भएको छ। म त्यसमा फेरि प्रवेश गर्न चाहन्न। तैपनि आजको यस शुभ अवसरमा केही छोटोमा आफ्ना धारणाहरू म यहाँ राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनले आज मञ्चमा आसीन वरिष्ठ कमरेडहरू र यस समारोहमा उपस्थित सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूमा मेरो हार्दिक लाल सलाम। सर्वप्रथम म यहाँ अध्यक्ष कमरेडको प्रतिनिधिको हैसियतले यस ऐतिहासिक समारोहलाई उहाँले पठाउनु भएको ऐतिहासिक सन्देश यहाँ वाचन गर्ने अनुमति चाहन्छु। उपस्थित नेता कमरेडहरू, यस गरिमामय समारोहमा उपस्थित पार्टीका कार्यकर्ता तथा शुभचिन्तक साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज वैशाख 9, आजकै दिन 77 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टी स्थापना हुँदा देशमा जहानिया राणा शासनको कालरात्रि थियो। जहानिया शासनका विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ कमरेड पुष्पलालको अगुवाईमा नरबहादुर कर्मचारी, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठको सहभागितामा आजकै दिन पार्टी स्थापना भएको थियो। यो दिन केवल पार्टी स्थापनाको औपचारिक दिवस मात्र होइन, हामी आफैले आफ्नो जीवनमा गरेका सङ्घर्ष, त्याग र बलिदानले प्राप्त गरेको उपलब्धिको रक्षाका लागि सङ्कल्प गर्ने दिन पनि हो। यस गौरवपूर्ण दिनमा पार्टीका संस्थापक नेताहरू र दिवंगत भइसक्नुभएका अन्य अग्रज नेताहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। पार्टीको नेतृत्वमा भएको परिवर्तनको आन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। करिब 8 दशकको यात्रामा यस पार्टीले एकता र सफलताका सुखद उपलब्धि पनि हासिल गरेको छ र यसले पटक पटक विभाजनको पीडा पनि बेहोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको दशकौं लामो विरासत बोकेको हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट आन्दोलनको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै देशलाई समृद्ध र जनतालाई सुखी बनाउने गन्तव्य अँगालेको छ। स्थापनाको झन्डै 8 दशक व्यतीत गर्दा यस पार्टीले निरङ्कुशताको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने आन्दोलनको सफल अगुवाई गर्यो। संविधान सभाबाट जनताको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो। राष्ट्रिय हित र स्वाधीनताको रक्षाका लागि चुनौतीपूर्ण अवस्थामा पनि दृढताका साथ उभियो र देशको स्वाभिमानको रक्षा गर्यो। देशमा भौतिक र मानवीय विकासको जग बसाल्न र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा अघि बढाउने काम यही पार्टीले गर्यो। इतिहासदेखि वर्तमानसम्म गौरवपूर्ण भूमिका र उपलब्धिको हिस्सेदार रहेको नेकपा एमालेका लागि पछिल्लो पटक असामान्य अवस्थामा भएको निर्वाचन परिणाम प्रतिकूल रहन गयो।
देशभक्त शक्तिहरूका लागि हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए र नेकपा एमाले त्यसलाई झेलेर यहाँसम्म आएको हो। आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। हाम्रो गौरवशाली र ऐतिहासिक पार्टीको जीवनमा चुनौतीहरू पटक पटक आए, तर यस पार्टीले आफ्नो उद्देश्यको झन्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने सङ्कल्प कहिल्यै छोडेन। आजको समयका चुनौतीहरूलाई हामीले पार्टीलाई एकताबद्ध बनाएर सामना गर्नुपर्नेछ। त्यसका लागि हामी सबैले प्रण गरौँ। केपी शर्मा ओली अध्यक्ष, 9 वैशाख 2083। अब म यस ऐतिहासिक समारोहमा आफ्ना पनि केही संक्षिप्त मन्तव्य यहाँ राख्ने अनुमति चाहन्छु। हुन त नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा र नेकपा एमालेको बारेमा अग्रज कमरेडहरूले धेरै विवेचना गरिसक्नु भएको छ। म त्यसमा फेरि प्रवेश गर्न चाहन्न। तैपनि आजको यस शुभ अवसरमा केही छोटोमा आफ्ना धारणाहरू म यहाँ राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनले आज 77 वर्ष पार गरेको छ र 78औं वर्षमा यसले प्रवेश गरेको छ। यो लामो अवधिमा एउटा सानो बिरुवा जो 2006 सालमा रोपिएको थियो, आज त विशाल वृक्षको रूपमा चाहिँ आज हाम्रो अगाडि उभिएको छ। आज नेपालको झन्डै 2/3 जनमत कम्युनिस्टहरूको प्रभावमा छ। आज यहाँसम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा, प्रमुख नेतृत्वको रूपमा नेकपा एमाले स्थापित भएको छ। यो नेपालको कनलाई अगाडि बढाउनको निम्ति, विजयको गन्तव्यसम्म पुर्याउनको निम्ति आफ्नो ठाउँमा डटौँ। हामी एकताबद्ध हौँ। यो अन्तिम युद्ध हो। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यही अपिल गर्दै, यही अनुरोध गर्दै आजको यो ऐतिहासिक समारोह नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।